दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सयौं समाचारहरू तपाईमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशको नाम लेख्नुहोस्। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ त्यसबारेमा पनि तल कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। रासोपाका कार्यकर्ताले बचतकर्ताहरूमाथि कुटपिट गरेको गम्भीर आरोप लगाएको छ। घर घरमा गएर रासोपाका नेता कार्यकर्ताले सहकारी पीडितहरूलाई धम्काएको आरोप लागेको छ। यतिखेर पोखरामा तनावग्रस्त सिर्जना भएको छ। रासोपाका कार्यकर्ताहरू उच्छृङ्खल गतिविधिमा लागेको आरोप लागेको छ। रवि लामिछाने आज पनि यही कारण नछुट्ने समाचार बाहिरिएको छ। अब कहिले छुट्छन् त रवि लामिछाने, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। कुलमान घिसिङमाथि केपी शर्मा ओली सरकारले डन्डा चलाउँदैछ। कुलमान घिसिङलाई प्राधिकरणबाट निष्कासन गर्ने ओली सरकारको तयारी, यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। केपी शर्मा ओली सरकार असफल भएको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाले नयाँ कदम, जसले गर्दा ओली सरकार धर्मरायो। काङ्ग्रेसलाई हातमा लिँदै सरकार ढाल्ने दाउपेचमा प्रचण्ड, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको राहत कोषमा अहिलेसम्म करिब 2 अर्बको हाराहारी रकम जम्मा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सरकारको 100 दिन सन्तुष्ट छन् ओली देउबा, किन विपक्षी दलहरू असन्तुष्ट बने त, यसबारेमा पनि जानकारी आजको समाचारमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले दिए रविलाई यस्तो चेतावनी। पोखराका सहकारी पीडितको गुनासो रासोपाका कार्यकर्ताबाट निर्घात रूपमा कुटपिट भयो। सरकारको 100 दिन गजबको काम भएको सत्तारूढ दलको निष्कर्ष। र गृहमन्त्री रवि लामिछानेको बयान आज पनि जारी। रवि लामिछानेको इन्कारी बयानदेखि बाबुराम भट्टराईको पार्टी नामको परिवर्तनसम्मको समाचार एकै ठाउँमा। प्रदर्शनमा साथ नदिएपछि रासोपाका नेताहरू पोखरेलको घर दैलोमा गुहार्दै रवि लामिछानेको बयान। गोर्खा मिडियामा 1 करोड 80 लाखको सेयर पारिश्रमिकबाट कट्टा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी पीडित सङ्घर्ष समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले बचतकर्तालाई पिट्ने र लखेट्ने काम गरेको जनाएको छ। समितिले रासोपा सभापति लामिछाने पक्राउमा परेपछि आफूहरूको डुबेको रकम फिर्ता आउने आशा पलाएको भन्दै आफूहरूको बोली बन्द गर्न कार्यकर्ताले आफूहरूमाथि लखेट्ने र पिट्ने काम गरेको जनाएका छन्। बुधबार विज्ञप्ति निकालेर सङ्घर्ष समितिले अनुसन्धानलाई प्रभाव पार्ने कार्यक्रम दिनौं गरिएको र रासोपाका नेता कार्यकर्ताले सहकारी पीडितलाई लखेट्ने र पिट्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। सङ्घर्ष समितिले बचतकर्तालाई न्याय दिने कार्यमा नलागी रवि लामिछाने बचाउमा लागेको विज्ञप्ति मार्फत जनाएको छ। रासोपाका नेता र कार्यकर्ताले पोखराको शान्त वातावरणलाई बिथोलेको आरोप पनि सङ्घर्ष समितिले विज्ञप्तिमा उल्लेख गरेको छ। विज्ञप्तिमा बचतकर्ता विरुद्ध गरेको कार्यक्रम, नाराबाजी, भाषण साथै टोल टोल र घर घरमा पुगी पीडित बचतकर्ताहरूलाई भड्काउने धम्क्याउने कार्य गरिएको प्रति आपत्ति समेत जनाएको छ। पीडितहरूले रविको अनुसन्धानमा प्रभाव पार्न खोजेर आफूहरूलाई सडकमा आउन बाध्य नपार्ने समेत रासोपालाई चेतावनी दिएको छ। सङ्घर्ष समितिले बिहिबार बिहान 11 बजे मुस्ताङ चोकमा उपस्थित हुन समेत पीडितहरूलाई अनुरोध गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनको बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशको विषयमा चर्चा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सहज हुने गरी अध्यादेश ल्याउने तयारी भइरहेको बेलामा आज बालुवाटारमा बसेको बैठकमा यो विषय उठेको हो। प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादी सहित केही साना दलहरूलाई लक्षित गरेर अध्यादेश ल्याउने प्रयासमा छन्, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र सहमति नजुड्दा तत्काललाई रोकिएको छ। अध्यादेशको विषयमा बैठकमा कुरा उठेपछि त्यस्तो कुनै तयारी नभएको प्रधानमन्त्रीले बैठकमा स्पष्टीकरण दिएको जनता समाजवादी पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले जानकारी दिए। उनले भने विपक्षी दलको तर्फबाट ज्ञापन पत्रमा अध्यादेशको विषय ध्यान आकर्षण गराएको विषय आएपछि बैठकमा कुरा उठेको थियो, तर प्रधानमन्त्रीले अहिले त्यस्तो कुनै जानकारी नभएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आवश्यक परे ल्याउन सक्ने भए पनि अहिले कुनै तयारी नभएको उनको भनाइ छ। नेकपा यसका एक तिहाई भन्दा बढी केन्द्रीय सदस्य र आधा जति सांसदले विभाजनमा सजगताका लागि अध्यादेश ल्याइदिन प्रधानमन्त्री र एमालेलाई आग्रह गरिरहेका छन्। साना दल फुट्दा एमाले लाभ लिन सक्ने भन्दै काङ्ग्रेस नेता डाशेखर कोइरालाले नमानेपछि प्रधानमन्त्री ओलीको यो प्रस्ताव तत्कालका लागि रोकिएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको छ। अहिले देशका दुई ठूला दल काङ्ग्रेस एमालेको सरकार छ। यो समयमा सरकारले पर्याप्त काम गर्न नसकेको चर्चा भइरहेको बेला सत्तारूढ दलकै बैठकमा पनि सरकारबाट सकारात्मक प्रगति भएको दावी भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दलहरूको बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्री ओलीले सरकार सही दिशामा रहेको दावी गरेको एक सहभागी नेताले जानकारी दिएका छन्। उनले सरकार लोकतान्त्रिक मूल्य मान्यतामा अडिग रहेको बताए। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि सरकारले 100 दिनमा प्रगति देखाएको बताएको बालुवाटारमा सहभागी एक नेताकोले जानकारी दिएका छन्। ओलीले अर्थतन्त्र लयमा आउन थालेको, विपद पछिको अवस्थामा सरकारले उल्लेख्य काम गरेको, सहकारी ठगीमा कारवाही सुरु भएको जस्ता विषय उठाउँदै सरकारको बचाउ गरेका थिए। ओलीले रवि लामिछाने पक्राउको घटनालाई उपलब्धिका रूपमा व्याख्या गरेको ती नेताले जानकारी दिएका छन्। उनले रविलाई पूर्वाग्रहका आधारमा पक्राउ गरिएको भनेर भ्रम फैलाइएको भन्दै त्यसलाई चिर्न सत्तारूढ दलको एउटै धारणा हुनुपर्ने बताएका छन्। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकार पूर्वाग्रही नभएको बरु संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन मात्र गरेको स्पष्ट पारेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, जनता समाजवादी पार्टीका अध्यक्ष रेणुकुमार यादव, जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीका अध्यक्ष डासीके राउत लगायत सहभागी थिए। सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आग्रह गरेको छ। पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने सहकारी ठगी र सङ्गठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रासोपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको छ। बैठकले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान भइरहेका बेला अदालतले सरकारलाई दबाब दिने गरी भएको विरोध प्रदर्शन उचित नभएको निष्कर्ष निकालेको छ। कानुनी राज्यलाई कमजोर पार्ने र लोकतान्त्रिक मूल्य मान्यताले अवरोध गर्ने काम नगर्न बैठकले आग्रह गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिए। उनले भने, सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछानेमाथि छानबिन प्रक्रिया अगाडि बढिरहेको बेलामा सडकमा भिड जम्मा गरेर छानबिन र अदालतलाई समेत प्रभावित पार्ने खालको गतिविधि स्वीकार्य हुने छैन। बैठकमा सरकारको 100 दिनको प्रगति समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा जोडिएपछि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने परेपछि उनको बचाउमा उत्रेको रासोपाले सहकारी ठगीमा जोडिएका नेपाली काङ्ग्रेसका सभापति उपसभापति धनराज गुरुङमाथि कारवाही गरेर देखाउन सरकारलाई चुनौती दिइरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति रहेका गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक रहेको ललितपुरको मितेरी सहकारीमा झण्डै 12 करोड रकम अपचन भएको सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको सूर्य थापा नेतृत्वको छानबिन समितिको निष्कर्ष छ। थापा नेतृत्वको समितिले मितेरी सहकारी ठगीमा संलग्नमाथि आवश्यक अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको थियो। यद्यपि हालसम्म सरकारले छानबिन सुरु गरेको छैन। सहकारी ठगीमा ज्योति मुछिएको थाहा पाएपछि केही वर्ष अघि नै धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको दावी गरेका छन्। अदालती प्रक्रिया पूरा गरेर डिभोर्स गरेपछि यसलाई धेरैले सहकारी डिभोर्स भनेका, सरकारी डिभोर्स भनेका छन्। उस्तै प्रकरणमा रासोपाका सभापति लामिछानेको प्रहरीको थुनामा पर्ने र सत्तारूढ दलका उपसभापतिलाई उन्मुक्ति दिएको भन्दै रासोपा कार्यकर्ताले निशानामा गुरुङलाई राखेका छन्। रासोपाले गरिरहेको विरोध प्रदर्शनमा धनराजमाथि छानबिन गर, शक्तिको आडमा धनराजलाई उन्मुक्ति दिन पाइँदैन लगायतका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। रासोपाका नेता तथा कार्यकर्ताले आफूलाई निशानामा राखेपछि धनराज गुरुङले पनि मुख खोलेका छन्। मंगलबार एक विज्ञप्ति सार्वजनिक गर्दै धनराजले पूर्व श्रीमतीले गरेको गल्तीको दोष आफूलाई लाग्ने भई रविले गरेको गल्तीको दोष रविकी श्रीमती निकितालाई हुनुपर्ने भन्दै निकितालाई दोषी ठहराउन चुनौती दिएका छन्। रासोपाका साथीहरूले केही दिनदेखि मेरो तस्बिर देखाएर आन्दोलन गरेको सुने। सहकारी ठगी प्रकरणमा मेरो कुनै सहभागिता नभएको र निष्पक्ष छानबिनको लागि मैले सम्मानित संसदमा कुरा राखिसकेको छु, गुरुङले भनेका छन्। म सधैँ भ्रष्टाचार र भ्रष्टाचारीको विरोधमा खरो उत्रिने सच्चा नेपाली हुँ। म रासोपाका साथीहरूलाई सोध्न चाहन्छु, यदि ज्योति गुरुङले गरेको गल्तीको दोषी मलाई बनाएर नाराबाजी गर्ने हो भने रवि लामिछानेले गरेको गल्तीमा निकिता पौडेललाई पनि हिरासतमा राखेर कारवाही गर्न मिल्छ कि मिल्दैन? दर्शक महानुभावहरू, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा रुवाबासी गर्न जरुरी नरहेको बताएका छन्। महामन्त्री शर्माले सहकारी ठगीमा केही मान्छे जेल जाँदैमा कसैले पनि रुवाबासी गर्न आवश्यक नरहेको बताए। सामाजिक सञ्जाल एक्समा आफ्नो धारणा सार्वजनिक गर्दै महामन्त्री शर्माले नेपाली कांग्रेसका 2-4, नेकपा एमालेका 2-4, माओवादी राप्रपा र रासोपाका 2-4 जना मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी गर्न आवश्यक छैन। महामन्त्री शर्माले रासोपाले रवि लामिछाने पक्राउको विरोधमा भइरहेको सडक आन्दोलनप्रति लक्षित गर्दै सडक विलापको जग हसाई नगर्न आग्रह गरेका छन्। नेपाली कांग्रेसका 2-4, नेकपा एमालेका 2-4, माओवादी राप्रपा र रासोपाका 2-4 मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौं, अनुसन्धानलाई सघाउँ, अदालतको फैसला गरौं, अदालतको फैसला कुरौं, सडक विलापको जग हसाई नगरौं, महामन्त्री शर्माले लेखे। उनले रासोपाका सभापति लामिछाने सहकारी काण्डमा मुछिएर पक्राउ परेपछि रासोपाले गरेको विरोधप्रति असहमति जनाएका छन्। उनले भनेका छन्, स्पष्ट हौं, दोषीलाई कारबाही र बचतकर्ताको रकम फिर्ता आजको राष्ट्रिय आवश्यकता हो। आफ्नै दलका सांसद संलग्न भएर तयार पारेको प्रतिवेदनपछि रवि लामिछाने पक्राउ पर्दा राजनीतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान भएको शर्माको भनाइ छ। रासोपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदन भन्छ प्रचलित कानुन बमोजिम कारबाही गर्नु, तर प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान होइन र उनले प्रश्न गर्दै। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सूर्यदर्शन सहकारीको रकम अपचलमा संलग्न आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेले सो सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गरेका छन्। सोमबार र हिजो मंगलबार जिल्ला प्रहरी कार्यालय कास्कीमा अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उनले बयान दिएका हुन्। बयान दिँदै लामिछानेले आफ्नो नामबाट ऋण स्वरूप प्रवाह भएको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा डिपोजिट भएको तथ्य पनि अस्वीकार गरेका छन्। दुई दिनको बयानमा उनले भनेका छन्, रवि लामिछानेको नाम प्रवाह भएको ऋणको सम्बन्धमा सो व्यक्ति म होइन। पोखरा महानगरपालिका वडा नम्बर 5 मा सञ्चालित सूर्यदर्शन सहकारीको सेयर सदस्य र आफू ऋणी आफू नरहेको जिकिर गर्दै लामिछानेले भनेका छन्, सूर्यदर्शनको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ। सूर्यदर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामिछानेले बताएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उनले भनेका छन्, मैले उक्त सहकारीबाट ऋण लिएको छैन। आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामिछानेले अनभिज्ञता जनाएका छन्। उनले भनेका छन्, मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी नै छैन। जितेन्द्र बाबु जीबी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी 4K टिभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रममा सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको बताएका छन्। गोर्खा मिडियामा आफूले 1 करोड 80 लाखको सेयर लिएको उनको भनाइ छ। बयानमा उनले भनेका छन्, 1 करोड 80 लाखको सेयर मलाई दिने र सो सेयर पारिश्रमिक रूपमा कट्टा गर्ने शर्तमा गोर्खा मिडियामा गएको थिएँ। जीबी राई सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुन्। सूर्यदर्शन सहित 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। सूर्यदर्शनमा खोलिएका खाताहरू आफ्नो नभएको लामिछानेले जिकिर गरेका छन्। गोर्खा मिडियाको आर्थिक कारोबार जितेन्द्र बाबुले नै गर्ने गरेको उनको भनाइ छ। लामिछानेले बयानमा भनेका छन्, कम्पनी छाड्दा मैले कुनै रकम लिएको छैन। सहकारीबाट लोन लिने, हिनाबिना गर्ने र अपचलनमा म संलग्न छैन। लामिछाने कार्तिक 2 मा वनस्थलीबाट पक्राउ परेका हुन्। सूर्यदर्शनको रकम अपचलमा संलग्न आरोपमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। सहकारीको रकम हिनाबिनाको आरोपसहित संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका सवालमा रासोपा सभापति लामिछानेलाई प्रहरीले 6 दिन अगाडि पक्राउ गरी पोखरा लगेर बयान लिइरहेको छ। त्यसक्रममा रासोपाका नेता कार्यकर्ताहरूले पोखरा स्थित देशका विभिन्न स्थानमा दिनौं जसो प्रदर्शन गर्दै आएका छन्। सभापति लामिछानेमाथि पोखरा, बुटोल, वीरगञ्ज लगायतका स्थानबाट सूर्यदर्शन, सुप्रिम, सानो पाइला लगायतका सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गरेको आरोप लाग्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी गरेको छ। घिसिङसँग 15 बुँदे स्पष्टीकरणको जवाफ मागेको सरकार कुनै पनि हालतमा घिसिङलाई प्राधिकरणको प्रबन्ध निर्देशकबाट हटाउने तयारीमा लागेको स्रोतले दावी गरेको छ। यसो त घिसिङले सरकारलाई जवाब बुझाउने आज अन्तिम दिन समेत हो। प्राधिकरण स्रोतका अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत असोज 23 गते सोधेको स्पष्टीकरणको जवाब घिसिङले तयार समेत पारिसकेका छन्। तर घिसिङको स्पष्टीकरण चित्त नबुझै उनलाई प्राधिकरणको प्रबन्ध निर्देशक पदबाट हटाउने तयारी सरकारले गरेको बुझिएको छ। सरकारले घिसिङसँग विगत 4 वर्षमा प्रत्यायोजन गरेको अधिकारको विवरण, प्राधिकरणका सहायक कम्पनीका 4 वर्षको वित्तीय विवरण, विगत 5 वर्षका केन्द्रीय स्टोर प्रमुखको विवरण, हुन बाँकी बेरुजुको अद्यावधिक विवरण लगायतका विषयहरू माग गरेको छ। साथै विगत 4 वर्षदेखि कार्यकारी निर्देशकबाट भएका बोलपत्र स्वीकृति, विभाग निर्देशनालयबाट भएका खरिद स्वीकृतिको विवरण पनि सरकारले माग गरेको छ। 15 बुँदे स्पष्टीकरणमा कहीँ कतै चित्त बुझ्दो जवाफ नपाई सरकारले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाउनेछ। सोही अनुसार सरकारले तयारी समेत अगाडि बढाइसकेको स्रोतले बताएको छ। अर्कोतर्फ डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा बिजुलीको बक्यौता नतिर्नेहरूप्रति कठोर बन्दै आएका कुलमान घिसिङलाई पदबाट हटाउनका लागि व्यवसायीहरू पनि लबिङमा छन्। प्राधिकरणमा कुलमान नभए बक्यौता तिर्नु पर्दैन भन्ने मनसायका साथ बक्यौता नतिरेका व्यवसायीहरूले पनि कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने गरी लबिङ गरिरहेका छन्। कुलमानले तयार पारेको विवरणसहितको स्पष्टीकरण आज बुधबार दिउँसो बुझाउने प्राधिकरणका एक कर्मचारीले जानकारी दिएका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई कुनै पनि हालतमा कार्यकारी पदमा नराख्ने गरी केपी शर्मा ओलीले बारम्बार उनलाई दबाब दिइरहेको छ। कहिले के भनेर कहिले के भनेर उनलाई तमासा गराइराखेको छ। तर पछिल्लो समयमा भने कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधिएको थियो। आज स्पष्टीकरणको जवाब चित्त नबुझे उनलाई आजबाट पदमुक्त हुने गरी निष्कासन गर्ने ओली सरकारले तयारी थालेको छ। नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली संशोधन सहितको एवं आर्थिक प्रशासन विनियमावली संशोधन समेत र सोसँग सम्बन्धित विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णयहरू। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले विगत 4 वर्षको अवधिमा कार्यकारी निर्देशकलाई प्रत्यायोजन गरेको अधिकारको विवरण निर्णय समिति खुल्ने गरी नेपाल विद्युत प्राधिकरणले छिमेकी मुलुकहरूका व्यावसायिक संस्थाहरूसँग गरेको विभिन्न मितिका सम्झौता एवं समझदारी पत्रहरूको विवरण पनि माग गरेको छ। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूमा रहेको प्राधिकरणको सेयर संरचना एवं ती कम्पनीहरूको सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने पदाधिकारीहरूको विवरण, साथै ती कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणको तर्फबाट हाल काजमा खटिएका कर्मचारीहरूको विवरण, नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीहरूको विगत 4 वर्षको वित्तीय विवरण पनि सरकारले माग गरेको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरी सञ्चालनमा रहेका आयोजनाहरूबाट पावर इलेक्सन पूर्ण रूपमा हुन नसकेको अवस्था भई वैकल्पिक मार्ग प्रयोग गरिएको आयोगहरूको विवरण। हिमाल पावर लिमिटेडद्वारा प्रबन्धित 60 मेगावाटको खिम्ती एक जलविद्युत आयोजनासँग स्वामित्व हस्तान्तरणबारे नेपाल विद्युत प्राधिकरणले गरेको वार्तासँग सम्बन्धित विवरण प्रतिवेदनहरू पनि माग गरेको छ। विगत 4 आर्थिक वर्षदेखि त्यस प्राधिकरणका विभाग निर्देशनालय र कार्यकारी निर्देशकबाट स्वीकृति भएका बोलपत्र सम्बन्धी विवरण जस्तै ठेक्काको नाम, स्वीकृति भएको रकम भुक्तानीको विवरण, ती ठेक्कासँग सम्बन्धित दायित्वहरूको विवरण आदि। साथै यदि विवाद पर्न गएको भए विवादका कारण र कार्य सम्पादन हुन नसकेका ठेक्का सम्झौताको वर्तमान अवस्था पनि माग गरेको छ। विगत 4 वर्षमा भएका सञ्चालक समितिका सदस्यहरूको विदेश भ्रमण सम्बन्धित विवरण, ती भ्रमणसँग सम्बन्धित खर्चको विवरण पनि माग गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। आज बिहान भएको पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीसँगको भेटमा दाहालले यस्तो बताएका हुन्। सरकारको 100 दिन पुगेको छ। सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौँ 100 दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम गरेको छ। अध्यक्ष दाहालले भने, विपक्षी दलहरूले मात्रै होइन, नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत असन्तुष्ट जनाइरहेका छन्। यसबाट सरकार गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा मात्रै केन्द्रित भएको स्पष्ट हुन्छ। उद्योगहरूको बक्यौता महसुस उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने, सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख राणालाई हटाउन खोज्नेदेखि पछिल्लो समय प्रधानमन्त्री स्वयंले नेतृत्व गरेको दलले विवादित व्यवसायीबाट जग्गादान लिएको सम्मको अवस्थाले यो सरकार भ्रष्टाचारीको पक्षमा छ भन्ने पुष्टि भएको दाहालले ठोकुवा गरेका छन्। सरकारका गलत रवैया रोक्न र अरू गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै 5 विपक्षी दलहरूले ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै उनले राष्ट्रपतिलाई भेटेर पनि सरकारका क्रियाकलापको ध्यान आकर्षण गराउने बताए। उनले अब आफ्नो पार्टीले सरकारका गलत क्रियाकलापको विरोधमा सडकबाट समेत आवाज उठाउने तयारी गरेको बताएका छन्। आगामी कार्तिक 10 गते पार्टीका बागमती र विशेष समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा खबरदारी सभा गर्ने पनि बताइएको छ। साथै उनले पार्टीको पक्षमा देशव्यापी राम्रो माहौल बन्दै गएको भन्दै बुद्धिजीवी संगठनलाई पनि सोही अनुसार आफ्नो भूमिका निर्वाह गर्न आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी सहकारीको रकम ठगेको आरोपमा पक्राउ परेका छविलाल जोशीलाई आज पोखरा ल्याइँदैछ। कास्की प्रहरीको हिरासतमा रहेका उनलाई सोमबार रूपन्देही लगेको थियो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम समेत पूर्व डीआईजी जोशी सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा अनधिकृत रूपमा लगानी गरेपछि बयानको लागि रूपन्देही पुर्याइएको हो। मंगलबार उनीसँग झण्डै 7 घण्टा सहकारी सरकारी वकिलले कार्यालयमा बयान लिएको थियो। बयान सकेपछि पुनः कास्की पठाउन लागेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी खनालले जानकारी दिएका छन्। उनका अनुसार हवाई मार्ग हुँदै उनलाई पोखरा पठाइएको छ। बुद्ध एयरको उडान मार्फत पोखरा पठाउने कार्यक्रम रहेको उनले जानकारी दिए। जोशीलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइएको थियो। गोर्खा मिडिया नेटवर्कमा जोशीलाई व्यावसायिक साझेदार पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ परेका छन्। शुक्रबार काठमाडौँबाट पक्राउ गरेर शनिबार बिहान कास्की ल्याइ पुर्याएका रविलाई पनि कास्की प्रहरीको हिरासतमा राखिएको छ। रवि र छवि दुवैलाई म्याद थपका लागि भोलि बिहिबार अदालत उपस्थित गराइने प्रहरी स्रोतले जानकारी दिएको हो। आइतबार जिल्ला अदालत कास्कीले हिरासतमा राख्न 6 दिनको म्याद अनुमति दिएको थियो। सोमबार रविसँग सामान्य सोधपुछ र कागजात प्रमाणितको काम गरिएको थियो भने हिजो मंगलबार सरकारी वकिलको कार्यालयमा प्रहरीले बयान लिएको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको मूल्यले हरेक दिन रेकर्ड कायम राखेको छ। सुनको मूल्य नेपाली बजारमा अहिलेसम्मकै महँगो भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज बुधबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,66,700 रुपियाँ पुगेको छ। मंगलबारको तुलनामा बुधबार सुनको भाउ 800 रुपियाँले बढेको हो। दसैँ यता नेपाली बजारमा सुनको भाउ हरेक दिन बढ्दै आएको छ। सोमबार सुनको प्रति मूल्य प्रति तोला 1,65,900 रुपियाँमा पुगेको थियो। दसैँ बिदा सुरु हुनु अघि असोज 23 गते सुनको भाउ प्रति तोला 1,59,100 रुपियाँ थियो। दसैँ बिदा पछिको पहिलो दिन असोज 29 गते 1,60,500 रुपियाँमा कारोबार भएको सुनको भाउ लगातार रेकर्ड कायम गर्दै उकालो लागेको छ। असोज 30 गते 1,61,800, कार्तिक 1 गते 1,62,400, कार्तिक 2 गते 1,64,400 र कार्तिक 4 गते 1,65,000 रुपियाँमा कारोबार भएको सुनको कारोबार पछिल्लो अपडेट भने निकै महँगो भएको छ। त्यस्तै चाँदी पनि अहिलेसम्मकै महँगो भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 2135 रुपियाँ पुगेको छ। मंगलबार भने चाँदीको मूल्य 2100 रुपियाँमा कारोबार भएको थियो। मुख्यतः अमेरिकी बजारले सुनको मूल्य निर्धारण गर्छ। भारतीय बजारले पनि यसमा प्रभाव पार्दै आएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलहरूका तर्फबाट पनि सरकारले 100 दिनको काम बारे सामूहिक धारणा सार्वजनिक गर्ने भएको छ। आज बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको बैठकमा सत्तारूढ दलका नेताहरूले आगामी कार्तिक 9 गते शुक्रबार अपराह्न 3 बजे बैठक बसेर सरकारको 100 दिनको कामबारे धारणा सार्वजनिक गर्ने निर्णय गरेका हुन्। प्रधानमन्त्री ओलीले बुधबार आज अपराह्न 3 बजे राष्ट्रको नाममा सम्बोधन गर्दै सरकारले 100 दिनका कामबारे सार्वजनिक गर्ने जनाएका छन्। तर सत्तारूढ अन्य दलहरूले पनि सरकारलाई आगामी दिनमा गर्नुपर्ने कामहरूको सुझाव समेत दिने गरी 100 दिनको कामबारे साझा दृष्टिकोण सार्वजनिक गर्ने सहमति गरिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। सरकारले 100 दिन पूरा गरेको छ र सत्ता समर्थक दलहरूको आज संयुक्त बैठक भर्खरै सम्पन्न भएको छ। 100 दिन पुगेको उपलक्ष्यमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले आज 3 बजे सम्बोधन गर्नुभएको छ। उहाँले सरकारका तर्फबाट भइ गरेका कामहरूको र आगामी दिनहरूमा गर्ने कामहरूका सन्दर्भमा सम्बोधन गर्नुभएको छ र सरकारमा रहेका राजनीतिक दलहरूको तर्फबाट अहिलेसम्म सरकारले गरेका कामहरू र आगामी दिनमा सरकारमा रहेका राजनीतिक दलहरूको तर्फबाट सामूहिक रूपमा कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी पर्सि 3 बजे सत्तारूढ दलको बैठक बसेर आफ्ना दृष्टिकोण ल्याउने भन्ने सहमति गरेका छौँ। सरकारले अपेक्षा गरे अनुसार काम गर्न नसकेको भन्दै टिप्पणी भइरहेका बेला सत्तारूढ दलहरूले सरकारले आगामी दिनमा गर्ने कामहरूसहित उसले 100 दिनमा गर्ने कामबारे साझा धारणा सार्वजनिक गर्न लागेको हो।